साथी, मैले तपाईँलाई के देखाउन खोजिरहेको छु भने यो घर एउटा देख्नु भयो नि तपाईँले, यो ठ्याक्कै यो घर र यो म बसेको डिस्टेन्स भनेको ठ्याक्कै तपाईँको चाहिँ एक लिङ्गो बाँस जति छ है, एक लिङ्गो बाँस जति छ। तपाईँको त्यो घरदेखि यो म बसेको ठाउँमा चाहिँ आइपुग्न चाहिँ ठ्याक्कै तपाईँको 30 सेकेन्ड लाग्छ होला है, हिँड्दै आउँदाखेरि 30 सेकेन्ड लाग्छ। तपाईँको त्यो घरमा न त एनटिसीको नेटवर्क आउँछ न त एनसेलको नेटवर्क आउँछ होइन। अब यो तपाईँको म बसेको ठाउँमा 30 सेकेन्ड यता आइसकेपछि यो हल्का उठेको डाँडा छ है, यो हल्का उठेको डाँडा छ। यो डाँडामा आइसकेपछि तपाईँको एनसेल पनि नेटवर्क आउँछ, एनटिसीको पनि नेटवर्क आउँछ। भनेपछि तपाईँको अब यो यति डिस्टेन्समा यो तपाईँको यो पाटा छ है, यो डाँडा छ, यो यहाँनिर तपाईँको यो सिधा एउटा डाँडा छ, यतातिरको पाटा नै तपाईँको चाहिँ के छ भन्दाखेरि नेटवर्क नलाग्ने सबैभन्दा ठुलो प्रब्लम छ। यो चाहिँ तपाईँलाई म कसलाई सुनाएको, तपाईँले यो सुनाएर के काम भन्नु होला होइन। तपाईँको चाहिँ यो एनसेल कम्पनी त तपाईँको प्राइभेट सेक्टर भयो होइन, उसले त अब प्रोफिटेबल काममा मात्रै हेर्ने हो, जहाँ चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या जहाँ धेरै छ त्यहाँ मात्रै हेर्ने हो। अब तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि 15, 20, 30 घर जति चाहिँ एकदमै अलिकति नेटवर्कको चाहिँ तपाईँको के छ भन्दाखेरि असुविधा छ है। तर नेपाल सरकारले त एटलिस्ट हेर्नु पऱ्यो नि, एनटिसीको चाहिँ तपाईँको चाहिँ यहाँ नेटवर्क किन आएन भन्ने कुरो त हेर्नु पऱ्यो नि त उसले होइन। यहाँको मान्छे फोन गर्नलाई यो तपाईँको चाहिँ अलिकति मासतिर डाँडामा निस्केर फोन गर्नुपर्ने अवस्था छ। भनेपछि तपाईँको यो अहिलेको सूचना तथा सञ्चार मन्त्रीले चाहिँ अहिले के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ जो 10वटा ठुलो सहरमा चाहिँ इन्टरनेट फ्री गर्छ अरे है। यो जगदीश खरेल भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ जुन पत्रकारिता गरेको थियो, उसले चाहिँ पत्रकार गर्दाखेरि जुन एउटा अफिसमा बसेर मात्रै पत्रकार गरेको रहेछ, ऊ फिल्डमा हिँडेर पत्रकार गरेको मान्छे होइन भन्ने यहाँबाट पुष्टि हुन्छ है। दुर्गम गाउँ, हुम्ला, जुम्ला, कर्णाली यस्तो यस्तो विकट ठाउँमा चाहिँ तपाईँले इन्टरनेट फ्री गर्नुहोस्। इन्टरनेट फ्री गर्न सक्नुहुन्न तपाईँले, नगर्नुहोस्, तर एटलिस्ट एनटिसीको टेलिफोन मात्रै तपाईँले फोन नेटवर्क आउने वातावरण सिर्जना गर्नुहोस्। तपाईँले फ्री पनि गर्नु पर्दैन है। हामी पैसा हालेर फोन गर्न चाहन्छौँ, हामी पैसा हालेर चाहिँ तपाईँको चाहिँ नेट चलाउन चाहन्छौँ, डाटा किनेर नेट चलाउन चाहन्छौँ, तर यो बस्तीहरूमा तपाईँले इन्टरनेट फ्री गर्नुहोस् भन्ने मेरो कुरो होइन। एनसेल र एनटिसीको टावर नेटवर्क आउने वातावरण सिर्जना गर्नुहोस्। यो भनेको इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 7, वडा नम्बर 7, यो अजम्बरे भन्छ, अजम्बरे गाउँको यो यतापट्टिको यो पाटा हो है। तपाईँले यो सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल सामु यो भिडियो पुर्याउनु होला। तपाईँ आजदेखि लाग्नुहोस्, एनटिसीको नेटवर्क नेपालको जुनसुकै कुनामा आउनु पर्यो, होइन भने तपाईँ सूचना तथा सञ्चार मन्त्री किन बन्नु भएको? के तपाईँ त्यहाँनिर गफ पिटेर चाहिँ बस्न तपाईँले पाउनुहुन्छ? गफ पिटेर मन्त्री बनेर हुन्छ भन्ने मेरो कुरा। Thank you.